गाउँतिर आइयो, एकछिन बसेर अब हल्का कामसाम गर्न लाग्यो। पूजाको लागि भनेपछि त अब दुना तपरी भन्ने चाहिँदो रहेछ, त्यही भएर दाइ र म यता मिलेर पात टिप्दैछ। दाइले चाहिँ पात टिप्दैछ राम्रो राम्रो छाम्न आएर। म चाहिँ जस्तो पाए टिपेर चाहिँ अलि समात्नेमा बसेछु क्या। ल त्यही भन्दै यहाँबाट देखिने भ्यूहरू चाहिँ बबाल छ कि, हिमाल पनि देखिन्छ भने हाम्रो गाउँबाट त। ऊ त्यहाँ ऊ है, त्यो किन जानु पर्यो मुस्ताङ, यतै छ त ऊ। है दामी देखिन्छ ल, बिहानको भ्यूमा चाहिँ दामी देखिन्छ, बबालै देखिन्छ भने यहाँ छ। ओ देवाङले के काल क्यालेर ऊ से तन्दिनु से हाँगा, ऊ से हाँगा तन्दी क्या। ल अब दाइ र म मिलेर पात टिप्नुपर्छ। ल तन्दी क्याल गएर। Hello guys, welcome back to another video. ल त मेरो न्यू डे न्यू भ्लगमा चाहिँ स्वागत छ सबैजनालाई। अब टक्क म चाहिँ घर आइसकेँ, हिजो आइसकेँ भने आराम गरेँ, रेस्ट गरेँ, फ्रेस भएँ। आज चाहिँ टक्क खानासाना खाएर अब गाउँतिर जानु लागेको भने अब हेरौँ, गाउँतिर धेरै त भएको छैन, एक महिना मात्रै भएको छ। एक महिना भयो म गाउँतिर नगएको। अब त्यही भन्दै अब जान लाग्छु भने म अब रुमबाट निस्किन लागेको। टक्क यहाँ बाहिर छ मेरो बाइक है, टक्क फर्काएर राखेको छु भने यता चाहिँ माथिको बाइक छ भने। ल अब चाहिँ म निस्किन्छु, अब केही छिनपछि चाहिँ बाटोतिर भेटौँला।
ल त फेरि स्याङ्जा वालिङमा मोटो भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ भन्दै अब म गाउँतिर जाँदैछु। लास्ट चिसो घाम लागिरह तर लास्ट चिसो हो के, कसम खुट्टा थिराइसक्यो यार। घरबाट भर्खरै निस्केको लास्ट खुट्टा थिराइसक्यो के। तर पेट्रोल हाल्नु पर्दैन होला, पुग्छ। काठमाडौँबाट आएको हालेकै थिएँ। कसम यार लास्ट चिसो भइसक्यो यार मेरो हात खुट्टा त यार। ल त्यही भन्दै अब गाउँतिर जाँदैछु। गाउँतिर नगएको नि एक महिना जति भयो। म काठमाडौँ जानुभन्दा अगाडि नि गाउँमा गएन, त्यही भएर आज चाहिँ जाम भनेर जाँदैछु। अब भोलि चाहिँ पूजा छ, त्यही कारणले अब जानुपर्ने हुन्छ भन्दै आजको चाहिँ हल्का पछिल्लो बाटो जाऊँ न होइन। ए यताबाट जान्छु कि म, यताबाट चाहिँ खुल्ला पनि हुन्छ, बाटो पनि राम्रो छ क्या, बिबी चोकको बाटो हो यो। स्वाट्ट अब ल जाडो भयो नि, अब खाली बाटोमा हुर्काउन त फेरि छुट्टै मजा आउँछ नि त। हिजो चाहिँ उहु उहु गर्दा गर्दै ऐट बित्यो दिन भने आज चाहिँ जाँदैछु म। छु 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 चिसो छ त यार। ल सायद वालिङ चाहिँ अलिक खाल्टोमा परेर होला चिसो भएको त। म जानुपर्ने मासतिर दारातिर, अनि मासतिर त घाम लाखा हल्का न्यानो होला नि होइन, तर लास्ट चिसो भयो कि खुट्टामा यार। यस्तो चिसो त यार थेत, हिजो आउँदा नि यति साह्रो चिसो त भएको थिएन है, आज त लास्ट चिसो भनिरह। बाटो खाली भयो नि स्पिड हिँड्नै सकेको छैन कि, लास्ट चिसोले हानिरह यार मलाई त। तर के गर्नु, नहिँडेसम्म पुग्दैन, हिँड्नै पऱ्यो, बिस्तारै बिस्तारै भयो भने जाम्ला। चिसो चाहिँ अति नै चिसोले हानिरह, लास्ट थिरह त यार। आज बेलुका फर्किनु पऱ्यो भने त म त लास्ट चिसोले, त्यो चिसोले मर्छु त यार। के छ यहाँ, घर बनाउँदै, घर बनाउनु लाग्यो कि बाटो बनाउनु लाग्यो? टक्क होइन, बाटो साटो धोएर बाइक बनाएर चिटिक्क लगाएर बसेको म फेरि बब्बाल भए। ल त्योभन्दा हल्का आफ्नै लुक्स हेरिदिउँ न होइन। ल that's my looks, अलि देखेन होला, that's my looks. ल म चाहिँ त तल खाल्टोमा निस्केर स्वात्त मासतिर जानुपर्ने हुन्छ भने त्यही नै हो। चिसोले मार्ला जस्तो भइरह, अलि न्यानो न्यानो लुगा लाउनु पर्दो रहेछ यार। सेट वेट, चिसोले त खत्रै हाने। के भए ब्रेकै राम्रोसँग लाखेन त यार। हिजो काठमाडौँबाट आउँदा नि यस्तै भएको थियो कि ब्रेकै लाथेन भने यार। अनि लास्टमा त्यतिखेर चाहिँ डिस्प्याच सकेर रहेछ। वेट, यस्तो खतर खतर हिँड्दा चाहिँ मेरो भाइजर हल्ले कि अरू भन्दा नि यार। अनि लास्ट नोइज दिइरहेको छ भने मलाई छक्कै पर्छ। फोन खस्ला नि फेरि, गोजीको च्यान्नी छैन रहेछ।
ल त्यो भन्दैन हल्का अफ रोड हुँदै जाउँ न होइन, पिच रोड छ जस्तो लाग्थ्यो तर अफ रोड रहेछ क्या अलिकति। बाटो चाहिँ ठ्याक्कै मिर्दीको पुलमा निस्किन्छ क्या होइन। उ त्यहाँ मिर्दी भनेको चाहिँ हाम्रो गाउँतिर जाने चोक जस्तो क्या होइन, जक्सन, सब गाउँको गाडी त्यतै झर्छ। ल अब चिसो भयो भने अब जानु त पर्यो। म चाहिँ अब यहाँबाट मासतिर लाग्छु, केही त आएको छैन नि। तातो तातो छ त यार यता मौसम त, तर मलाई लास्ट चिसो भइरह। ल ल यो नि त मजा। आफ्टर बिस्तारै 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 मलाई चिसो भयो, लास्ट चिसो भइदिएर यार, अलिकति हुर्किँदा नि यार थेत। ल म बिस्तारै जाँदैछु भने यो समय भनेको चाहिँ अब टक्क गाउँतिर बाहिर होइन मान्छे लिएर बजार झर्ने समय हो। अब अफरोड धुलो बाटोमा पऱ्यो भने चाहिँ अब धुलो चाहिँ प्योर स्योर खुलाउँछ मलाई, त्यही भएर म बिस्तारै जाँदैछु होइन। अलिकति छिटो आओस् न गाउँको गाडी, म धुलो बाटो खान चाहन्न धुलो भन्दै अब म बिस्तारै बिस्तारै जाँदैछु। तर घाम लागे पनि लास्ट चिसो छ भने यार थेत। को को यसरी चिसोमा हिँड्नु भएको छ कमेन्ट गरौँ त गाइज, कस्तो हुँदो रहेछ, कतिको चिसो हुँदो रहेछ। तपाईँहरू पनि हिँड्नु भयो होला कोही न कोही त। ल यस्तो दामी घाम लागेको छ तर न्यानो भएकै छैन के, पुरै चिसो हानिरह भने यार बाइकमा। म चाहिँ 40को स्पिडमा हिँडिरहेको छु चिसो भएर। एकछिन त अब जाडोलाई गोली मारिदिएर होइन हुर्काइदिउँ न, फेरि हुर्काएन भन्दा अब खै कहिले पो पुग्ने बिस्तारै गएर त। ल अलिअलि तातिँदैछौँ, अलिअलि चिसाउँदैछौँ भन्दै टक्क लाएर होइन। ल जोस बाइकको पिकअप र कन्डिसनको कुरा गर्नुपर्दा चाहिँ एकदम बवाल ठिक छ क्या। जोस मलाई धेरै साथ देखायो यो बाइकले। I miss रे, I love my bike. न न न न न न न। मेरो पछि लाउने रे क्या यता नि। हेलो हेलो, कटुस खोज्न होला है, कटुस पो रुचाउँछ त यो सिजनमा त होइन र कि कसो? सही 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 बादरको रातो चाकै, अँ सही सही। ल त्यही भन्दै अब टक्क लाएर जाँदैछु म। आमा बादर त गाडीले त धुलै धुलो उडाएर गएको त, थत्तेरिका यार। झन् मैले चाहिँ ब्ल्याक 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 लुगा लगाएको छु यार झन्। ल अरूभन्दा नि अरू गाडी पो आउला भन्ने डर लाग्यो कि मलाई, किनभने अब अहिले त उडाइसकेको छ नि त धुलो, फेरि अर्को गाडी आयो भने चाहिँ फेरि उडाउँछ क्या, त्यो उडाएको धुलो चाहिँ च्याप्पै बसिहाल्छ। ओ त्यो त उडाउँदै गएको हो कि उडाउँदै आयो हो त्यो, ऊ त्यताबाट गएको त यार एउटा यार। म चाहिँ मजाले गीत सुन्दै गएको छु, क्या मजा फिल भइरहेको क्या, क्या दामीको भेप्स आइदिइरहेको क्या। एक्लो यात्री, आमामा ओइ एक्लो यात्री, एक्लो यात्री भनेको मैले कहाँ सुने अरे, गीतमा हो कि कविता हो सुने हो? म त्यस्तै भइरह। मेरो चाहिँ पुरै भाइजर हल्ले कि त्यो, म बिस्तारै जाँदैछु कि यहाँ। भाइजर कस्नु बेला थियो, कसम न भाइजर भनेको सबै पाटपुर्जा खोल्नुपर्छ सर्भिसिङ गर्दाखेरि कसमला रे। त्यति बेलासम्म त मेरो बाइकको त भाइजर फुटिहाल्छ त है। न ल जे भने तातो चाहिँ फिल भइरहेको क्या अलिकति माथि आएपछि, तल खाल्डोमा जस्तो चाहिँ चिसो भएको छैन। मक्कै परे तिमीलाई देखेर बसौँ क्या हो त छेकेर, मक्कै परे तिमीलाई देखेर बाटो क्या हो त्यो त छेकेर, ए बसौँ क्या हो बाटो छेकेर, भोबो कान्छा हत्ते नहल आफ्नो माया आफै सम्हाल, भोबो कान्छा हत्ते नहल माया आफै सम्हाल।
यो हो नि त नि तरिका, के हो बाटो। ल जे भयो नि अब गाउँघरतिरको रमाइलो चाहिँ रमाइलो नै हो क्या, कोही नभए नि नेचरै हो नि त। यहाँदेखि चाहिँ तलतिरको भिर चाहिँ बब्बाल देखिन्छ क्या, त्यो पारीको यार आमामा यस्तो दामी सिन छ क्या। ओहो यहाँ त खतरा घेचेक्क पार्ने खालको सिचुएसन छ। ए तेरो यस्तो घचक्क पार्छ क्या। ल सबभन्दा गाउँतिर जाँदाखेरि दुःख भनेको गाडी फसिने भनेको चाहिँ यही ठाउँमा थियो कि पहिला, अनि अहिले चाहिँ पुरा ढलाइ नै गरिदिएछ कि अति नै भयो होला नि त। बजेट पर्ने पर्ने डोजर हाल्दा सकिने, एकैचोटि ढलाइ गरेपछि सकियो। ल अब पिच रोड भनेको चाहिँ यहाँबाट उतासम्म हो। अनि टक्क म चाहिँ मासतिर अफरोडतिर जानुपर्ने हुन्छ, घरतिर होइन। ल तलतिर चाहिँ कहाँ हो कहाँसम्म पिच बाटो छ भने हाम्रो मासतिर चाहिँ पिच बाटो नै नभए पनि त्यति अफरोड चाहिँ छैन क्या। मामा कुला घचाल राल्या ए
भर्खराको हो।
अँ रामा नाल्या टिसिनिङ राचाल्या अँ ए ल आना ल ल भोलि पूजाको लागि चाहिँ सामानहरू यताउति गर्दै रहेछ क्या होइन। ल त्यही भन्दै अब म चाहिँ मासतिर गाउँतिर जाँदैछु। ए गाउँतिरको अफरोड हो नि त होइन, अरूभन्दा गोजीबाट फोन खस्छ कि भन्नुपर्ने क्या। आहा ल खाल्टा खुल्टी खाल्टा खुल्टी छ क्या यार थेत। ल ओ माथिसम्म छ नि त फेरि यस्तो, त्यसपछि चाहिँ ए ल ल त्यही भयो। Welcome to Tapke, ताप्केमा स्वागत गर्दछौ। उता चाहिँ बोर्ड छ क्या। ल त्यही भन्दै होइन टक्कै यहाँदेखि चाहिँ हाम्रो ताप्के गाउँको भ्यू दामी सुरु हुन्छ नि त। जसो तसो गरेर नि गाउँमा आइपुग्यो। टक्कै यो चाहिँ हाम्रो गाउँको चोक हो नि, चोक भन्यो नि जे भन्यो नि यही हो। ल पछि दिउँसो बेलुकातिर चाहिँ सबजना यहाँ भेला हुन्छ भने। ओए के अहिले त छैन त। आहा ल त्यही भन्दै अब मान्छे त छैन, सबै आफ्नो कामतिर होला, हामी पनि आफ्नो कामतिर लागौँ न होइन बरु। ए रिता ल के हो गाउँमा आएको त बाइकले नि तान्न छोड्छ त, तान्नु हौ। ल ओए आमा पूजाको भोज खुवाउनु चाहिँ यहाँ हो अरे, त्यही भएर सफा सफा गर्दो रहेछ होइन। ल अनि सब आफ्नो काम गरे यार, म मात्रै दुलेहा दुलेहा। तर एक प्रकारले त म पनि आफ्नो कामै गर्दै हो, दुल्ने काम त हो, दुल्ने काम गरिरहेको छु। सबै काम आफ्नो काम हुन्छ, कोही काम गर्ने हुन्छ, कोही दुल्ने काम हुन्छ, म चाहिँ दुल्ने काम गरिरहेको छु। राल्या के फोनमा आशा चल रहा, फोन जातमा जातमा ने मिनिङ यो चल रहा।
ऐ जात।
जातकेमा जान्छ र।
लेके माले अब लेनाखेरि आज चाहिँ
हेलो सुमिन, सुमिनलाई न छालमा।
बाई बाई। छाट भने होला पिर्ली पिर्ली धाम नि त। एक नो काम जात दुप नाङ आस हेर्दी।
दाइ outfit of the day.
हेलो। कालो कुङ्गुर। ओहो, मान्छे राम्रो कि नाक राम्रो?
सबै जम्मै लियो कायाङ लाग्यो, लियो कालाएपछि जम्मा
नाङ्मुकाल दाइ। दाइ।
खाइमाल्यो।
छ।
भन्नुहोस्, सुमिन राणा भन्नुहोस्, तपाईँको दुई शब्द राख्नुहोस्।
दुई शब्द तुङ्गिया।
सिउ।
ल गाउँतिर आइयो, एकछिन बसेर अब हल्का कामसाम गर्न लाग्यो। पूजाको लागि भनेपछि त अब दुना तपरी भन्ने चाहिँदो रहेछ, त्यही भएर दाइ र म यता मिलेर पात टिप्दैछ। दाइले चाहिँ पात टिप्दैछ राम्रो राम्रो छान्न आएर, म चाहिँ जस्तो पाए टिपेर चाहिँ अलि समात्नेमा बसेछु क्या। ल त्यही भन्दै यहाँबाट देखिने भ्यूहरू चाहिँ बबाल छ कि, हिमाल पनि देखिन्छ भने हाम्रो गाउँबाट त। ऊ त्यहाँ ऊ है त्यो किन जानु पऱ्यो मुस्ताङ, यतै छ त ऊ। है दामी देखिन्छ। ल बिहानको भ्यूमा चाहिँ दामी देखिन्छ, बाबाले देखिन्छ भने यहाँ छ। ओ देवाङले के काल क्यालर ऊ से तन्डी उ हाँगा उ हाँगा तन्डी क्या। ल अब दाइ र म मिलेर पात टिप्नुपर्छ। ल तन्डी क्याल गएर सबै कलप कलप कलप। पातहरू चाहिँ यहाँ छ क्या, टक्क लगाएर कलप झङ्मा है मेमी टाङ्मा जिम्ला। के ङै हाँगा जिम्मा यालङ नै निस्मी जातमा आसे जाता छन् रे लैसे त च्याप दियो होला। ल लरन धुम्म कालो भएर नि चिटिक्क तर्के चाहिँ फिचा मजा दाङ। ल अब हामी एकछिनपछि अब कामसाम भ्याएरै भेट्नु पर्ला होइन, कुराकानी छ धेरै आज पूजा के कसो। हामी चाहिँ अब टिपेर हिँडेको। यो बारीहरूलाई देख्दा नि खुब याद आउँछ यार सानोको। टक्कै मकै रोप्नको लागि चाहिँ पुरा जोटेर राख्छ, अनि हामी चाहिँ बारी बारी उफ्रिँदै उफ्रिँदै हिँड्थ्यौँ कि। हामीभन्दा दाइ चाहिँ उफ्रियो होला, हामी चाहिँ अलिक थोरै उफ्रियौँ। ल यहाँ चाहिँ टक्क उफ्री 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 ओ तल जान्थ्यौँ कि। त्यो भन्दै अब हामी चाहिँ मासतिर घरतिर लाग्यौँ। आजै म वालिङतिर फर्किन्छु जस्तो लाग्छ, किनभने अब बिहान मम्मीलाई लिएर आउनुपर्ने हुन्छ, त्यही कारण नि म जान्छु होला भन्दै। अब बाटो त त्यस्तै हो गाउँघरको, एकदम राम्रो त हुँदैन, जे होस् मान्छे हिँड्ने नचिप्लिने राम्रो खालको बाटो चाहिँ हुन्छ भने। ल अब अलिअलि छोटो छोटो क्लिप चाहिँ देखाउन ट्राई गर्छु भन्दै अहिलेलाई चाहिँ पछि भेटौँला। मामफुली।